यो अहिले टियुको रिजल्टको कुरा छ नि हजुर, यो टियुको रिजल्ट चाहिँ टाइममा नआउँदाखेरि विद्यार्थी आजित छन् क्या होइन?
ए भइरहेछ, भनिरहेछ,
अब यो अलिकति टाइममा ल्याउनलाई हजुरको होमवर्क चाहिँ के छ?
एकदम होमवर्क भइसकेको छ। टाइममा ल्याउनलाई होमवर्क चाहिँ मात्र होइन, निर्देशन नै गइसकेको छ र उनीहरूले कार्य ऊ पनि गर्दैछ।
हजुर।
अलिकति पुरानो छुटपुटको कुराहरूमा चाहिँ अझै पनि ढिलासुस्ती गरेका छन्।
ए
किनभने विद्यार्थीहरूले हाम्रो वैशाखमा भएको जाँचको रिजल्ट गरेन भन्छन्, मैले यहाँबाट छिटो गर भन्छु, त्यही छ कुरा।
त्यही त, यो धेरै नै टाइम पेन्डिङ भएको छ नि त, धेरै रिजल्टहरू पेन्डिङमा छ अनि अगाडिको इक्जामहरू पनि पेन्डिङमा छ। दुई तिनवटा ब्याच चाहिँ वेटिङमा बसिरहेको छ क्या, ब्याचलर लेभलकै कुरा गर्दाखेरि होइन?
होइन, 2056को हो त्यो, 2056को के अरे 56देखि यताको कहाँ कहाँ डुलेर के के गरेर छुटपुट जाँच छुट्याएकोहरूको एकपटक चान्स दिने भनेर मौका परीक्षाको लागि अब रुटिन निकाल्दैछ।
यो त अब ए हजुर।
छिटै
ए
छिटै रुटिन निकाल्ने गर्न त अस्ति नै गर्नुपर्ने रहेछ, यिनीहरूले रुटिन निकाल्न ढिलो गरेको हुनाले भएको रहेछ। ल छिट्टो रुटिन निकालो भनेको छु, सायद एक हप्ताभित्रमा निकाल्छ होला। प्रविधिमा फोकस भएको छैन, प्रविधिमा त फोकस हुनै पाएको छैन। गर्नुपर्ने मैले प्रविधिमा फोकस हुनुपर्ने हो, प्रविधिमा फोकस हुनै पाएको छैन, किनभने अनि अरू अरू कुराहरूको झमेलाले गर्दाखेरि त्यतातिर अलि त्यही आउँछ कुरा। प्रविधिमा जे गर्नुपर्ने गर्न खोजिरहेको हो,
बाहिरबाट भन्दाखेरि चाहिँ शिक्षा मन्त्रीले बढी प्रविधिमा फोकस भयो भनेर चाहिँ भनिरहेछन् क्या।
तिनीहरूले भनेर हुन्छ र म आफैलाई गर्न नपाएर, मलाई गर्न नपाएर नसकेर गर्न खोज्दा खोज्दै पनि अब गर्न सकेका छैन।